Hello, hello, hello. Namaste. Good morning, good afternoon, good evening, whichever part of the world you are watching me live right now and later on going to watch my replay. सबैजनालाई चाहिँ नमस्ते, म वन्दना। मेरो चाहिँ छोटो परिचयबाट स्टार्ट गर्छु म, होइन। मेरो नाम वन्दना हो। जतिले पनि मलाई चिन्नुहुन्छ मेरो पर्सनल पेजबाट या बिजनेस पेजबाट, मेरो नाम चाहिँ वन्दना हो। तर जसले पनि मलाई चिन्नु हुँदैन होइन, उहाँको लागि चाहिँ म चाहिँ छोटो परिचय दिन चाहन्छु। आज हुन त मैले मेरो क्वेसनको टपिक चाहिँ यस्तो लिएको छु, हु एम आईबाट लिएको छु होइन। अहिले अब मैले चाहिँ एड रन गरिरहेको भएर चाहिँ मलाई चाहिँ धेरै क्वेरिजहरू आइरहेको छ होइन, कि त्यो धेरै क्वेरिज आएकोमा चाहिँ कतिजनाले चाहिँ मलाई चाहिँ भन्नुभएको छ क्या, त्यहाँ चाहिँ स्क्याम हो कि म्याम भनेर भन्नुहुन्छ। सबैलाई डर त लाग्छ नि त होइन, एक त अनलाइन बिजनेस सुरु गर्न लागेको, अनि अब कतिजनालाई अब त्यत्रोजना लिड्सहरूले फलो गरिरहेको हुन्छ होइन, रेस्पोन्स चाहिँ सबैजनालाई एक एकजनालाई गरेर म स्क्यामर होइन, हामीले चाहिँ रियल पिपल हो, रियल बिजनेस गरिरहेछौँ, रियल मनी अर्न गरिरहेछौँ भन्नको लागि चाहिँ एकदमै नभए भएर एकपछि अर्को क्वेरिज हुन्छ, एकपछि अर्को क्वेरिज हुन्छ नि, एन्सर दिँदा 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 चाहिँ कहिले कहिले कसलाई एन्सर दियो कसैलाई दिएको छैन भन्ने पनि थाहा नहुने भएको भएर चाहिँ होइन, मैले चाहिँ आज एकैचोटि आएर चाहिँ सबैजनालाई चाहिँ लाइभमा आएर सबैजनाको क्वेरिजहरूलाई चाहिँ सल्भ गर्छु भनेर चाहिँ लाइभमा आएको। लाइभमा आउनु पछाडिको रिजन चाहिँ होइन, म युजली चाहिँ आफ्नै फेसबुक पेजबाट लाइभमा आउँथेँ, तर मेरो चाहिँ फर्स्ट टाइम हो यसबाट स्ट्रिम यार्डबाट लाइभमा आएको। सो मैले चाहिँ भर्खर भर्खर स्टार्ट गरिरहेको स्ट्रिम यार्डलाई चाहिँ चलाउनु भएर त्यतिको कम्फर्टेबल चाहिँ फिल गरेको छैन, भए पनि मैले हाल्न पर्ने डेटाहरू चाहिँ हालेको छु। अब क्वेसन्सहरू चाहिँ मैले हाल्ने चाहिँ ट्राई गर्छु होइन, तर पनि मैले चाहिँ क्वेसन चाहिँ आज तिनवटा क्वेसन टपिक्स लिएको छु होइन। हजुरको क्वेरी चाहिँ मलाई प्रायः आइरहेको हुन्छ। त्यसमा चाहिँ के छ भने एउटा चाहिँ हु एम I भन्ने छ होइन। फर्स्टको क्वेसन भनेको चाहिँ हु एम I छ। सो मैले भनिहालेँ हजुरहरूलाई चाहिँ लाइभ आउनु पछाडिको रिजन भनेको चाहिँ I'm not a scammer or we are not a scammer. We are real people. We are real business owner. We are running the real business and we are earning real. होइन, कतिजनाले त मलाई चिन्ने मान्छेहरूले चिन्नुहुन्छ कि म चाहिँ क्यानाडामा बसोबास गर्छु भनेर होइन। सो नचिन्नेहरूको लागि चाहिँ म भन्छु, नमस्ते, मेरो नाम वन्दना हो। म ओरिजिनली चाहिँ नेपालको काठमाडौँको हो, तर विगत केही वर्षदेखि चाहिँ म चाहिँ मेरो हस्ब्यान्ड र एउटा छोरा र एउटा छोरीसँग चाहिँ क्यानाडाको क्यालगरीमा बस्दै आइरहेकी छु होइन। मैले चाहिँ नेपालबाट चाहिँ मास्टर्स इन रुरल डेभलपमेन्ट गरेको थिएँ र त्यसपछि चाहिँ राइट आफ्टर मेरो चाहिँ ग्रेजुएसन चाहिँ मेरो बच्चा भयो। बच्चा भइसकेपछि चाहिँ मेरो चाहिँ बच्चा फर्स्ट प्रायोरिटी भएकोले चाहिँ मैले चाहिँ जबमा जानेहरू सोसल वर्क हुने अफकोर्स होइन, it's hard, you have to go to remote places as well. So मैले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ मेरो बच्चालाई दिएँ होइन। त्यही भएर चाहिँ मैले चाहिँ करियर र बच्चा छान्नु पर्दा बच्चालाई छानेर चाहिँ मैले चाहिँ full time stay home mom wife भएर चाहिँ मैले टाइम बिताएँ। तर अब मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब माइतपट्टिको चाहिँ सबैजना फ्यामिलीहरू चाहिँ मेरो चाहिँ अब्रोड हुनुभएको भएर मलाई चाहिँ एउटा सधैँ एउटा विदेश भनेको कस्तो होला, जान पाए पनि कस्तो हुन्थ्यो होइन, मैले चाहिँ फर्दर स्टडिज चाहिँ त्यहाँबाट गर्न पाए नि कस्तो हुन्थ्यो भने मेरो चाहिँ एकदम सानोदेखि के after like +2 or after undergrad मेरो सधैँ इच्छा भएको भएर चाहिँ मलाई एकदम जान रहर थियो। त्यो रहरलाई पुरा गर्नको लागि चाहिँ मैले होइन त्यसलाई जारी राखेँ, बच्चा भए पनि पढाइ सकाएर पनि मैले चाहिँ जारी राखेर 2014मा चाहिँ मैले क्यानाडामा चाहिँ पिआर पाएँ र 2013मा मैले चाहिँ आफ्नो फ्यामिलीलाई लिएर चाहिँ हामी चारजना नै होइन विदेश गयौँ। त्यसपछि गएर विदेश त गयौँ, तर सोचेको जस्तो विदेश इजी चाहिँ रहेनछ होइन। अब अफकोर्स सिङ्गल लाइफ भएको भए त जसरी पनि एडजस्ट हुन्छ, जे पनि हुन्छ, तर बच्चालाई लिएर, सानो बच्चालाई लिएर गएको थिएँ मैले, भर्खर जन्मेको बच्चालाई लिएर गएको थिएँ। सो अनि क्यानाडा भन्दा चाहिँ हार्ड छ टेम्परेचर होइन, कोल्ड टेम्परेचर छ। त्यसमा पनि हामी चाहिँ गएको थियौँ डिसेम्बरमा होइन, मिड डिसेम्बरमा गएको थियौँ। त्यही भएर चाहिँ एकदमै जाडोमा चाहिँ बच्चालाई लिएर आफ्नो करियर, आफ्नो होइन एजुकेसनलाई अगाडि बढाउनको लागि चाहिँ एकदमै च्यालेन्जिङ सिचुएसन थियो। तर मैले त्यसलाई चाहिँ पार गरेँ होइन, पार गरेँ किनभने मेरो चाहिँ एउटा बाहिर जाने पढ्ने भन्ने धोको भएको भएर मैले त्यसलाई चाहिँ इजिली पार गरेर त्यसमा चाहिँ भगवान्ले मलाई साथ दिस्यो होइन। त्यसपछि आफ्टर बच्चा भइसकेपछि चाहिँ मैले चाहिँ सरी आफ्टर पढाइ सकिसकेपछि चाहिँ मैले होइन आफ्नो काम गर्नु पर्यो। काम गर्न थालिसकेपछि मैले चाहिँ स्टार्ट गरेँ, 2015बाट चाहिँ काम स्टार्ट गरेँ। त्यसपछि 2015मा एक वर्ष मैले पार्ट टाइमैबाट स्टार्ट गरेँ। नेक्स्ट इयर फेरि मैले अर्को ठाउँमा अप्लाई गरेँ होइन।
त्यसमा पनि पाएँ। मेरो चाहिँ, सरी, मैले हजुरहरूलाई भन्नु बिर्सेछु, मैले चाहिँ नर्सिङ करियरलाई छानेँ होइन। नर्सिङ करियर छान्नुको पछाडिको रिजन पनि फेरि अर्कै छ होइन। मेरो चाहिँ जहाँ पनि स्टोरी नै छ, किनभने अब विदेशमा चाहिँ सोसल वर्क त सोसल वर्क होइन, सोसल वर्क पढेर गएर र यहाँबाट मास्टर्स सोसल वर्कमा गरेर गए पनि त्यहाँ चाहिँ हामीले जब पाउने या मास्टर्स गर्ने भन्ने चाहिँ चान्स धेरै कम हुन्छ होइन। हामीले चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ। त्यो भएर अपग्रेड गर्ने केसमा चाहिँ सोसल वर्क चाहिँ त्यत्तिको स्कोप देखिनँ मैले चाहिँ। हेल्थ फिल्डमा चाहिँ एकदमै स्कोप देखेँ, किनभने जबहरू पनि हेल्थमा चाहिँ कहिले पनि मान्छेहरूलाई जबलेस भएको पाइएन होइन। सबै स्टडी गर्दाखेरि चाहिँ नर्सिङ चाहिँ मेरो लागि ठिक हुन्छ भनेर चाहिँ मैले नर्सिङ गरेँ। त्यसपछि गएर मैले एकपछि अर्को जब पाउँदै गएँ, दुईवटा दुईवटा जब गर्न थालेँ, दुईवटा पछि तिनवटा गर्न थालेँ, पार्ट टाइम पार्ट टाइम गरेर तिनवटा जब गर्न थालेँ होइन। किनभने सबै कुरा नै मनी होइन, मनी भयो त ह्याप्पिनेस आउँछ होइन। त्यो क्रममा चाहिँ मैले एकपछि अर्को कामहरू गर्दै जाने जाने क्रममा चाहिँ मैले सबभन्दा मिस गरेको भनेको चाहिँ बच्चाहरूको माइल स्टोनहरूलाई चाहिँ मिस गर्दै गएँ होइन। म चाहिँ almost night shift, day shift, evening shift, सबै सिफ्टमा काम गरेपछि चाहिँ मैले चाहिँ 2-3 वर्ष जति चाहिँ एकदमै मरेरै काम गरेँ, किनभने मलाई क्यानाडामा चाहिँ सेटल डाउन हुनु थियो होइन। मेरो सबै फ्यामिलीहरू चाहिँ उतै भएको भएर चाहिँ, सेटल डाउन भएको भएर मलाई पनि एउटा एकदमै इच्छा थियो र मैले 3 वर्ष चाहिँ यस्तो मिहिनेत गरी काम गरेँ कि होइन, त्यो 3 वर्षमा चाहिँ म सेटल डाउन भएर जब मैले चाहिँ कोभिड आयो त्यतिखेरबाट चाहिँ मेरो चाहिँ सबै जबहरू छुटेर जम्मा एउटा मात्रै जब रह्यो होइन। किनभने कोभिडको टाइममा चाहिँ चाहे हजुर जुनसुकै फिल्डमा हुनुहोस्, अब धेरैजना अब कर्पोरेट अफिसरमा काम गर्नेहरू त कतिले थोरै लिमिटेड टाइमको लागि वर्क फ्रम होमको पनि चान्स पाउनुभयो, कतिको जबलेस भयो होइन। तर मेरो केसमा चाहिँ यति लकी भयो कि हामी हेल्थ सेक्टरमा काम गर्नेहरूको चाहिँ डिमान्ड जहिले पनि हुने भएको भएर चाहिँ हामीले चाहिँ जब चाहिँ लेस भएन। तर हाम्रोमा चाहिँ कस्तो उहाँहरूले क्राइटेरिया राखिदिनु भयो भने यदि हजुरहरूले चाहिँ कुनै अरू ठाउँमा चाहिँ सेम प्रोफेसनमा काम गर्नुभएको छ भने हजुरहरूले चाहिँ एउटा मात्रै पिक गर्न पर्छ भनेर हामीलाई चाहिँ राखिदिनु भयो अप्सन। र हामीले चाहिँ एउटा जब पिक गऱ्यौँ, जसमा चाहिँ मैले नि एउटा जब पिक गर्ने पर्छ भनेर बाध्यता भएर मैले एउटा जब पिक गरेँ होइन। तर मलाई केही रिग्रेट छैन त्यसमा। म चाहिँ I'm so thankful for the COVID होइन। यसले गर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो फ्यामिलीहरूसँग चाहिँ एकदम प्रिसियस टाइमहरू स्पेन्ड गर्न पाएँ। मेरो बच्चाहरू चाहिँ सानै थियो होइन, उनीहरू ग्रो भइरहेको थियो, उनीहरूसँग हरेक माइल स्टोनहरू अचिभ गरेँ, उनीहरूसँग बसेर होम स्कुलिङ गरेँ मैले होइन। उनीहरूलाई दिनुपर्ने सबै टाइमहरू दिएँ मैले है। त्यही भएर चाहिँ मैले चाहिँ अब अरू कुरा भन्नुपर्दाखेरि चाहिँ होइन, यस्तो स्ट्रेसफुल सिचुएसनमा पनि मैले यसलाई चाहिँ लाइटली लिँदै गएँ, राम्रै भइरह्यो मेरो। तर पछि आफ्टर कोभिड 3 वर्षपछि चाहिँ मैले चाहिँ फेरि मेरो चाहिँ अरू कामहरूले पनि फेरि हामीलाई चाहिँ बोलाउनु भयो, welcome back गर्नुभयो। तर त्यो केसमा चाहिँ मलाई चाहिँ आफैलामा चाहिँ होइन, मलाई फर्केर जान मन लागेन, किनभने मैले चाहिँ एउटा रिल्याक्स लाइफ जिरहेको थिएँ, एउटा जब गरेर आफ्नो फ्यामिलीहरूलाई चाहिँ क्वालिटी अफ लाइफ टाइम दिएर होइन, उनीहरूको हरेक माइल स्टोनहरू अचिभ गरेर, उनीहरूको हरेक स्कुलहरू प्रोग्रामहरूलाई चाहिँ अटेन्ड गरेर इन्जोय गरिरहेको बेलामा चाहिँ मैले फेरि ब्याक गएर चाहिँ अरू कामहरू स्टार्ट गर्नु भनेको चाहिँ फेरि मैले त्यो सबै कुराहरूलाई चाहिँ मिस गर्नु हो भनेर चाहिँ मलाई जान एकदमै भित्रदेखि नै मन लागेन। त्यसपछि गएर मैले हस्बेन्डसँग नि कुरा गरेँ, उहाँले पनि तिमीलाई त्यसमै सन्तुष्टि छ भने it's okay भन्ने कुरा भएर मैले चाहिँ अरू सबै जबहरूलाई चाहिँ क्विट गरिदिएँ होइन। मैले चाहिँ एउटै मात्रै काम गरेर बसिरहेँ, जुनमा चाहिँ मलाई केही पनि रिग्रेट लाग्दैन होइन। मैले चाहिँ त्यो 2016देखि 2019सम्म चाहिँ यति तर यस्तो काम गरेँ कि, यति हार्ड काम गरेँ कि I feel like I work like a machine होइन। तर त्यो सबै चाहिँ मैले गरेमा पनि मलाई चाहिँ रिग्रेट लाग्दैन, किन मैले त्यति 3 वर्ष काम गर्नाले अहिले मैले जस्तो लाइफ स्पेन्ड गरिरहेको छु होइन, त्यो लाइफ चाहिँ हतपति चाहिँ सबै मान्छेहरूले चाहिँ यति चाँडै पाउँदैन होइन। किनभने मलाई चाहिँ कहिले पनि जबको कहिले पनि स्कार्सिटी भएन होइन, फाइनेन्सियल प्रब्लम कहिले पनि भएन। त्यो कुरामा चाहिँ मलाई एकदमै ब्लेस्ड लाग्छ होइन। अनि त्यस्तै गरेर अब हाम्रो चाहिँ अब अगाडि बढ्नु पर्दाखेरि चाहिँ, कुरालाई अगाडि बढाउनु पर्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ राम्रैसँग बितिरहेको थियो होइन। अब हामी ह्युमन बिङ हो होइन, हामीलाई जहिले पनि we want more भन्ने हुन्छ होइन। त्यस्तै गरेर के के हुन्छ त, we want more money, we want more travel, we want more peace, more and more and more, एभ्रिथिङमा चाहिँ मोर हुन्छ होइन। त्यस्तै गरेर मैले चाहिँ अर्को जब गर्न मन थिएन, तर फाइनेन्सियल चाहिँ अब क्राइसिस त हुँदै जान्छ होइन, एउटा मात्र जब गरेको छ। अनि आफ्टर चाहिँ पेन्डामिक पछि चाहिँ रिसेसन हुन्छ, त्यसपछि गएर सबै कुराहरूको चाहिँ प्राइसहरू बढ्छ, कस्टहरू बढ्छ, लिभिङ एक्सपेन्सेसहरू बढ्छ होइन। त्यस भइसकेपछि मैले चाहिँ अब केही गर्नुपर्छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाउनु त एउटा ठिक थियो होइन, आफ्नो ठाउँमा एकदमै ठिक थियो, ब्लेस थिएँ म। तर केही गर्नुपर्छ भन्ने चाहिँ सधैँ एउटा मनमा चाहिँ भइरहन्छ, भित्र मनमा चाहिँ भइरहेको थियो होइन। अनि त्यसरी चाहिँ सोच्दा सोच्दा जस्तै मानिसहरूले भन्छ नि, एउटा खुल्ला आँखाले चाहिँ सपना देख्यो भने चाहिँ त्यो सपना चाहिँ पुरा हुन्छ भनेर होइन। त्यो सबै कुरा चाहिँ जस्तै यो चाहिँ पुरा भएको छ, जुन चाहिँ मैले चाहिँ सायद खुल्ला आँखाले नै देखेको होला होइन। मैले कहिले पनि ड्रिममा देखेको, आँखा चिम्लेर राति सुत्दाखेरि देखेको कुराहरू, सपनाहरू जस्तो होइन यो होइन। मैले चाहिँ आफूले चाहिँ सधैँ सोचिरहने भएको भएर चाहिँ मैले चाहिँ यी सबै कुराहरूलाई चाहिँ पुरा भइरहेछ मेरो आँखाको अगाडि होइन। जस्तै अब मेरो एजुकेसन बाहिर अब्रोडमा गर्ने चाहना थियो मेरो एउटा, म चाहिँ एउटा करियर इस्टाब्लिस गर्ने चाहना थियो होइन, एउटा वेल इस्टाब्लिस हुने चाहना थियो, मेरो किड्सहरूको चाहिँ ब्राइट फ्युचर होस् भन्ने चाहना थियो एउटा चाहिँ मलाई चाहिँ। अनि अर्को एउटा पनि के आउँछ भने मलाई चाहिँ मैले पहिला रुरल डेभलपमेन्ट पढेँ भन्नुभएको थियो होइन। रुरल डेभलपमेन्ट पढेँ भनेको भएर चाहिँ त्यसमा चाहिँ सोसल वर्क हो नि त रुरल डेभलपमेन्ट भनेपछि होइन। त्यो गर्न पाएन भने चाहिँ भित्र अन्तर्मनमा चाहिँ जहिले पनि हुन्थ्यो क्या, I wish I could have done like social work होइन, I could get a chance to do the social work भन्ने कुराहरू हुन्थ्यो होइन। यो सबै कुराहरू चाहिँ मलाई चाहिँ केही पनि रिग्रेट फिल हुँदैन। मलाई यो बिजनेस चाहिँ सबै दियो, म हजुरहरूलाई बिस्तारै बिस्तारै बताउँदै जान्छु होइन। यी सबै कुराहरू चाहिँ मैले मेनिफेस्टेसन गरिएको थिएँ र यी सबै कुराहरू चाहिँ मेनिफेस्टेसन गरेको आधारमा नै यो चाहिँ बिस्तारै बिस्तारै मेनिफेस्टेसन गरेर मात्र होइन, मैले चाहिँ त्यो मेनिफेस्टेसनलाई चाहिँ पुरा गर्नको लागि वर्कआउट पनि त्यत्तिकै गरेको थिएँ होइन। त्यही भएर चाहिँ रियल लाइफमा चाहिँ यो चाहिँ पुरै हुँदै गइरहेको छ है। अब म यो त who am I भयो होइन। मैले आफ्नो छोटो परिचय पनि दिएँ, मैले के गरेँ त आफ्नो करियर, के आफ्नो चाहिँ करियरहरू कसरी बनाएँ, मैले के के गरेँ, कहाँ कहाँ गएँ भन्ने कुरा भयो होइन। अब म अर्को टपिक्स हजुरहरूलाई लिन्छु। अर्को टपिक चाहिँ छ the reason behind joining this business है। सबभन्दा पहिलो कारण, यो बिजनेस जोइन गर्नुको पहिलो कारण भनेको त मेरो फ्यामिली नै हो है। मैले हजुरहरूलाई अघिदेखि नै भनिरहेको छु होइन। जति पनि ड्रिम र इच्छाहरू छन् मैले देखेँ र यो बिजनेस जति पनि देखेँ होइन, त्यो चाहिँ यो बिजनेस को मोडल अन्डरस्ट्यान्ड गर्ने क्रममा चाहिँ यो सबै बिजनेसहरूले चाहिँ पुरा गर्छ होइन। मोर अब जस्तै अरूहरू चाहिँ के के हुन्छ त, more quality of family time हुन्छ। यो रिजन लाइक यो रिजन बिहाइन्ड this बिजनेसमा चाहिँ मेरो लागि चाहिँ है, सबैको लागि नहुन सक्छ होइन, सबैको आफ्नै रिजन हुन्छ नि त बिजनेस जोइन गर्नु पछाडिको होइन। मेरो लागि चाहिँ quality of family time spend गर्न पाइन्छ। त्यस्तै गरेर more travel, more financially stable भइन्छ होइन। यो बिजनेसको चाहिँ मोडल चाहिँ कस्तो छ भने हजुरहरू चाहिँ यति फ्लेक्सिबल छ होइन। फ्लेक्सिबल इन अ सेन्स कस्तो भने हजुरहरू चाहिँ कुनै पनि अब ट्रेडिसनल बिजनेस गर्नेहरूको त थाहा भइहाल्छ हजुरहरू सबैलाई कि यो चाहिँ 24/7 चाहिँ हामी चाहिँ अभाइलेबल हुनुपर्छ, हार्डवर्क गर्नुपर्छ होइन, इन पर्सन चाहिँ हजुरहरू चाहिँ अभाइलेबल हुनुपर्छ। तर अनलाइन बिजनेसमा पनि हजुरहरूले चाहिँ त्यत्तिकै मिहिनेत गरिरहनु पर्छ। जस्तै अब अनलाइन बिजनेसमा पनि त हजुरको कति सेलिङ एन्ड बाइङहरू हुने भएको हजुरहरू चाहिँ मोस्ट अफ the time चाहिँ एक्टिभ भइरहनुपर्छ होइन, कम्प्युटरहरूमा, अनलाइन सिस्टममा भने हाम्रो बिजनेसमा चाहिँ यस्तो मोडल बनाइदिएको छ कि हजुरले दिनको चाहिँ हाफ एन आवरदेखि जति पनि टाइम छ हजुरले चाहिँ आफूसँग भएको टाइमहरूलाई चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ बिजनेसमा होइन। त्यसपछि गएर यो बुझ्न, तर हामीले चाहिँ के बुझ्नुपर्छ नि, हजुरले चाहिँ अब हाफ एन आवर दिँदैमा बिजनेस चाहिँ मेरो चाहिँ मैले त हाफ एन आवर दिइरहेको छु, 1 घन्टा दिइरहेको छु, मेरो बिजनेस त ग्रो भएको छैन, तर उहाँले त खै यस्तो भन्नुहुन्थ्यो, त्यस्तो होइन। हजुरहरूले चाहिँ के बुझ्नुपर्छ भने हामीले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ दिने हाफ एन आवर भन्नाले हाफ एन आवर जस्ट कम्प्युटरको अगाडि सिट मात्र गर्ने होइन नि त होइन। हाफ एन आवरमा पनि हजुरहरूले चाहिँ क्वालिटी अफ टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ। जस्तै ट्रेनिङ्सहरू हुन्छ त्यहाँ हजुरहरूको चाहिँ, त्यसपछि गएर मेन्टरहरू हुन्छ, कोचहरूसँग हुन्छ, उहाँहरूसँग कम्युनिकेट गरेर चाहिँ हजुरहरूले चाहिँ कहाँनिर अड्किनु भएको छ त्यसको बारेमा चाहिँ जानकारी लिन सकिन्छ होइन। सो हजुरहरूले चाहिँ बिजनेसमा चाहिँ जति टाइम दिन सके चाहिँ बिजनेस चाहिँ त्यति नै चाँडै ग्रो गर्छ है। त्यही भएर चाहिँ स्टार्टिङमा मैले पनि यस्तै नै हाफ एन आवर 1 आवरबाट चाहिँ मैले बिजनेसलाई स्टार्ट गरेको, किनभने मैले चाहिँ त्यतिको ब्यालेन्स गर्न सकिरहेको थिइनँ होइन। अनलाइन बिजनेस मैले कहिले बिजनेस गरेको मान्छे पनि होइन म होइन, फर्स्ट थिङ भन्नु पर्दाखेरि त। अनि मलाई चाहिँ फेरि बिजनेस भन्यो चाहिँ मन पनि नपर्ने मान्छे हो, तर बिजनेसको मोडल चाहिँ यति राम्रो थियो कि यो बिजनेस भन्दा पनि मलाई चाहिँ कस्तो सोसल वर्क जस्तो लागेर चाहिँ मैले यो बिजनेसलाई जोइन गरेकी हुँ होइन।
सो स्टार्टिङमा मैले पनि त्यस्तै हाफ एन आवर 1 आवरदेखि नै स्टार्ट गर्दै गएको हो होइन। त्यस्तो गरेर आफूले टाइम सकाएर बसिरहेको बेलामा चाहिँ मैले चाहिँ अब आफूले गर्ने रेगुलर चाहिँ सोसियल मिडिया स्क्रोलिङ गर्ने काम, मुभिज भिडियोजहरू हेर्ने, त्यो सबैलाई चाहिँ स्टप गरेर मैले चाहिँ बिजनेसको मोडलहरू बुझ्न थालेँ होइन। ट्रेनिङहरू अटेन्ड गर्न थालेँ। हाम्रो लाइभली ट्रेनिङहरू हुन्छ, विकली ट्रेनिङ हुन्छ, ड्रप इन सेसन्सहरू हुन्छ, रिप्लेहरू हेर्न पाइन्छ। यदि त्यो ट्रेनिङहरू छुटेको छ भने चाहिँ रिप्लेहरू हेर्न पाइन्छ। सो हजुरहरूलाई चाहिँ मोर देन इनफ मटेरियल्सहरू हुन्छ एभ्री डे गर्नको लागि होइन। मैले त्यसमा चाहिँ आफ्नो आफ्नो टाइम चाहिँ इन्भेस्ट गर्न थालेँ। त्यसपछि गएर बिस्तारै बिस्तारै चाहिँ यो बिजनेसको चाहिँ मोडलहरू बुझ्न थाहा पाइसकेपछि हजुरहरूको चाहिँ इम्प्रुभमेन्ट हुन्छ र सक्सेसहरूको ल्याडर चढ्नको लागि चाहिँ हेल्प हुँदै जान्छ होइन। त्यस्तै गरेर अर्को चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो बिजनेस चाहिँ हामीले चाहिँ फ्लेक्जिबलमा चाहिँ अर्को के पनि एड गर्न चाहन्छु भने यो बिजनेस चाहिँ हजुरहरूले चाहिँ घरको चाहिँ कुनै पनि कुनाबाट गर्न सक्नुहुन्छ। चाहे हजुर लिभिङ रुमबाट गर्नुहोस्, चाहे हजुर चाहिँ गार्डनमा बसिरहनु भएको छ है भने त्यहाँबाट गर्नुहोस्, प्याटियोबाट गर्नुहोस्, डेकबाट गर्नुहोस्, आफ्नो बेडरुमबाट गर्नुहोस्, गाडीमा बच्चाहरूलाई चाहिँ एक्टिभिटिजमा गएको छ, आफूले वेट गरिरहेको छ त्यहाँबाट गर्न सक्नुहुन्छ। यति मात्र नभएर हजुर क्याफेमा कसैलाई वेट गरिरहनु भएको छ त्यहाँबाट गर्नुहोस्। के गर्ने हो र हजुरले फोन चलाउने, फोनमा स्क्रोल गर्ने हो, हजुरहरूले चाहिँ फोनबाट गर्ने बिजनेस हो नि त, सरी फोनबाट गर्ने बिजनेस हो होइन। त्यही भएर चाहिँ क्याफेमा गर्नुहोस्, बिचमा जानुभएको छ बिचमा गर्नुहोस्, होटल रुममा गर्नुहोस्, ट्राभल गरिरहनु भएको छ एयरपोर्टमा यत्तिकै बसिरहनु भएको छ 1-2 घन्टा ट्रान्जिटमा त्यहाँबाट गर्न सकिन्छ होइन। होटलको रुमहरूबाट गर्न सकिन्छ फ्री भएको टाइममा। सो यसको लागि चाहिँ हजुरहरूले चाहिँ कुनै पनि इन्भेन्ट्री चाहिँदैन, जहाँ पनि कुनै पनि कर्नरबाट चाहिँ हजुरहरूले चाहिँ यो बिजनेसलाई चाहिँ रन गर्न सक्नुहुन्छ होइन। खालि चाहियो चाहिँ हजुरहरूसँग एउटा के चाहियो त फोन, ल्यापटप र गुड वाइफाई होइन। त्यसपछि गएर अरू चाहिँ मैले चाहिँ यो बिजनेसमा थप्नुपर्ने अरू चाहिँ रिजन भनेको चाहिँ यो चाहिँ बिजनेस चाहिँ सबभन्दा मेन भनेको चाहिँ लिजिट छ। मैले यो बिजनेसको मोडल बुझ्दै जाँदाखेरि चाहिँ के थाहा पाएँ भने यो बिजनेस चाहिँ लिजिट छ र यस्तोलाई लिजिटमा अलिकति एड गर्ने है त। लिजिट छ भन्दा चाहिँ त हजुरहरूले चाहिँ कस्तो हो त लिजिट भन्नाले कतिजना त बुझ्नुहुन्न होइन। यो बिजनेसलाई चाहिँ बकाइदासँग चाहिँ रजिस्ट्रेसन गरेर दर्ता गरिएको हुन्छ। हजुरहरूले एकपल्ट बिजनेसमा चाहिँ एन्ट्री गरिसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ एउटा रजिस्ट्रेसन आइडी दिन्छ होइन। त्यो रजिस्ट्रेसन आइडी भनेको चाहिँ हजुरहरूको चाहिँ प्रुफ हो कि यो बिजनेस चाहिँ लिजिट छ। जस्तो हाम्रो क्यानाडा युएसको केसमा चाहिँ हामीले चाहिँ ट्याक्सहरू पे गर्छौँ, पछि हामीलाई चाहिँ T4हरू आउँछ, ट्याक्स पे गर्ने टाइममा चाहिँ हामीलाई चाहिँ T4हरू आउँछ बिजनेसबाट, त्यो हामीले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है। अनि अब अर्को भनेको चाहिँ लिगेसी। यो यस्तो राम्रो स्किम छ यो बिजनेसको कि हजुरहरूले चाहिँ यो लिगेसीलाई चाहिँ जेनेरेसन टु जेनेरेसन चाहिँ पास गर्न सक्नुहुन्छ। यस्तो चाहिँ कुनै पनि बिजनेस आउँदैन। हजुरहरूले चाहिँ ट्रेडिसनल बिजनेसमा होस् या अनलाइन बिजनेस, हजुरले बिजनेस गर्न सकुन्जेल चाहिँ हजुरले चाहिँ के हुन्छ त हजुरको बिजनेस चाहिँ ग्रो गर्छ होइन। तर यो बिजनेसमा चाहिँ चाहे हजुरले एउटा यस्तो इन्कम यस्तो लेभल अपमा पुग्नुहुन्छ हजुरहरू त्यो लेभलमा एउटा पुगिसकेपछि चाहिँ त्यो पुग्नको लागि धेरै समय लाग्दैन। हजुरहरूको हार्डवर्क यदि राम्रोसँग मिहिनेत गरेर हजुर डिटरमाइन भएर माइन्डसेट भएर चाहिँ गर्नुभएको छ भने त्यो पुग्नको लागि हजुरलाई 1 देखि 2 वर्षमा चाहिँ हजुरले चाहिँ त्यो लेभलमा पुग्न सक्नुहुन्छ होइन। त्यो पुगेपछि चाहिँ हजुरहरूको चाहिँ एउटा यस्तो इन्कम हजुरहरूलाई चाहिँ आउन थाल्छ कि त्यो इन्कम चाहिँ हजुरहरूले चाहिँ हजुरहरू हामीहरू चाहिँ जतिन्जेल चाहिँ हामीले चाहिँ त्यो बिजनेसलाई रन गर्न सक्छौँ त्यो हामीले चाहिँ इन्कम जेनेरेट गर्छौँ। तर इनकेस केही गरेर हामीले पछि बिजनेसलाई चाहिँ रन गर्न सकेनौँ या गर्ने मन भएन भने त्यो बिजनेस चाहिँ त्यो बिजनेसबाट आउने इन्कम चाहिँ त्यो फिक्स इन्कम चाहिँ हामीले चाहिँ आफ्नो जेनेरेसनहरूलाई चाहिँ पास गर्न सक्छौँ। हामी पछि आफ्ना छोराछोरीहरूले चाहिँ उनीहरूको छोराछोरीलाई भने चाहिँ जेनेरेसन टु जेनेरेसन चाहिँ पास हुँदै जान्छ। हजुरले चाहिँ त्यो लेभलमा पुगिसकेपछि हजुरलाई चाहिँ बकाइदासँग पेपर आउँछ र हजुरले चाहिँ त्यहाँ चाहिँ बेनिफिसियरीमा चाहिँ साइन गर्नुपर्ने हुन्छ है। सो हजुर चाहिँ यति ढुक्क हुनुहोस् कि यो चाहिँ लिजिट छ र यो यस्तो लिगेसी हो जुन चाहिँ हजुरहरूले चाहिँ आफ्नो सन्तति भावी सन्ततिहरूलाई चाहिँ पास गर्न सक्नुहुन्छ है। त्यसपछि गएर अर्को चाहिँ म यसमा के एड गर्न चाहन्छु भने फ्लेक्सिबल छ त्यो भयो होइन। त्यही हो, अब यसको चाहिँ मन्थली र क्वार्टरली चाहिँ फिक्स इन्कम हुन्छ भनेर मैले भनिहालेँ होइन। अब मैले चाहिँ हजुरलाई चाहिँ अर्को क्वेसन लिन्छु। मलाई यहाँ अर्को क्वेसन सोध्नु भएको छ होइन, एकैछिन ल, म यहाँ चाहिँ कसैले चाहिँ गर्नु भएको छैन, मलाई कमेन्ट पनि पढिहाल्छु ल। यहाँ चाहिँ अञ्जनी महर्जनजीले चाहिँ हेरिरहनु भएको छ मलाई लाइभमा, वाचिङ लाइभ भनेर अञ्जनी महर्जनजीले भन्नुभएको छ। Thank you Anjani Maharjanji for watching live.
र those who will watch me replay later on, they will get lot of golden nuggets from this business. Those who are having a lot of queries about this business, होइन, कस्तो बिजनेस होला, यिनीहरू स्क्यामर हो कि के होला, के गरिरहेका छन् यिनीहरूले, सधैँ फोन गर्छन्, सधैँ खिचखिच गर्छन्, सधैँ फलोअप भनेर फोन आइरहन्छ भनेर कतिजनाले त अब उठाउन पनि छाड्नुहुन्छ कि। अब पहिला स्टार्टिङमा चाहिँ वेबिनार हेर्नुको लागि चाहिँ मजाले सबैले इमेल एड्रेस र नाम दिनुभयो, तर पछि फलोअप गर्दाखेरि चाहिँ के भन्ने रेस्पोन्सै गर्नुहुन्न, मेसेज गर्दाखेरि भोइस मेसेज छाडे रेस्पोन्स त्यसको रिप्लाई नै आउँदैन, कल गरे फोन नै उठाउनुहुन्न होइन। त्यही भएर चाहिँ हामी चाहिँ अगाडि बढ्ने कि नगर्ने भनेर कति अन्यल परेको हुन्छ नि त। I hope यो मेरो यो लाइभले चाहिँ होइन उहाँहरूको कति क्वेरिजहरू चाहिँ सल्भ हुन्छ होला भन्ने चाहिँ आश गरेको छु मैले होइन। यदि भएन भनेर अरू मोर क्वेरी छ भने पनि हजुरहरूले चाहिँ क्वेसन राख्न सक्नुहुन्छ। यस्तै गरेर चाहिँ म चाहिँ लाइभमा आएर हजुरहरूको चाहिँ क्वेरी चाहिँ लाई चाहिँ शान्त गर्ने प्रयास गर्छु होइन। किनभने क्वेरिज भनेको एकपछि अर्को आइरहन्छ नि त। ल यो स्टेप त मैले बुझेँ, who am I भनेर यो हजुरहरू कस्तो हुनुहुन्छ, स्क्यामर होइन रहेछ, यो चाहिँ बिजनेस चाहिँ रियल रहेछ, रियल पिपुलहरूले चाहिँ बिजनेस रन गरिरहनु भएको रहेछ, त्यस्तै गरेर यो रियल मनी नै अर्न गरिरहनु भएको रहेछ होइन भन्ने कुराहरूलाई चाहिँ हजुरहरूले आज थाहा पाउनु भयो। त्यस्तै गरेर मैले चाहिँ म चाहिँ मेरो चाहिँ आफ्नो अलिकति चाहिँ एजुकेसनल ब्याकग्राउन्ड पनि बताएँ मैले हजुरलाई होइन, मेरो आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि बताएँ, जो चाहिँ सोसियल मिडियामा चाहिँ कुनै पनि स्क्यामर आएर चाहिँ म को हो, मेरो पर्सनल ब्याकग्राउन्ड, मेरो फ्यामिली ब्याकग्राउन्डलाई चाहिँ कसैले पनि कोही पनि स्क्यामरले भन्दैन, हजुरहरूलाई नै थाहा छँदैछ होला होइन। र मेरो चाहिँ स्पेसली भन्नु पर्दाखेरि चाहिँ होइन, मेरो चाहिँ अब कतिजना चाहिँ यो बिजनेसमा चाहिँ मेरो कजन्सहरू, मेरो साथीहरू होइन, उहाँहरू पनि आउनुभएको भएर चाहिँ, इनलजहरू आउनुभएको भएर चाहिँ उहाँहरूलाई यदि म स्क्याम, मैले चाहिँ कुनै पनि ठाउँबाट चाहिँ म आफै स्क्याम भएको भए चाहिँ मैले उहाँहरूलाई चाहिँ स्क्यामबाट बस्नु है, म त यसरी स्क्याममा परेँ, मेरो त यति यति इन्भेस्ट गरेर म त फसेँ भनेर भन्नुपर्ने ठाउँमा होइन, मैले चाहिँ उहाँहरूलाई चाहिँ उल्टै आउनुहोस्, बिजनेस जोइन गर्नुहोस्, राम्रो छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ बिजनेसको चाहिँ अपर्च्युनिटीहरू चाहिँ सेयर गर्थिनँ होला होइन। किनभने आफै फसिसकेपछि आफ्नो फ्यामिलीहरूलाई त सबैले बचाउने प्रयास गर्छ नि त होइन, कसैले पनि फ्यामिलीहरूलाई चाहिँ आउनुहोस् जोइन गर्नुहोस् भनेर चाहिँ कसैले पनि भन्दैन होइन। त्यहीबाट पनि प्रुभ हुन्छ कि यो बिजनेस चाहिँ कतिको रियल हो भन्ने कुरा चाहिँ त्यसैबाट पनि थाहा हुन्छ है त। अब म हजुरहरूलाई चाहिँ अर्को टपिक्समा जान्छु। मैले चाहिँ लाइभ सेसन आज थोरै गर्छु भन्ने प्लान थियो मेरो चाहिँ अनप्लान भएको भएर होइन, 21 मिनट भइसकेको छ, ठिकै छ। म अब यसलाई चाहिँ अर्को एउटा क्वेसन राखेर चाहिँ यसलाई चाहिँ आजलाई ऱ्यापअप गर्छु होइन। अर्को अब चाहिँ अलिकति एकदमै इम्पोर्टेन्ट क्वेसन छ, मलाई चाहिँ कतिजनाले सोध्नु भएको थियो, यो हाम्रो यो लिड्सहरूले चाहिँ सोध्नु भएको थियो होइन, अस्ति 2-3 दिन अगाडि मात्र पनि मलाई चाहिँ लिड्सहरूले सोध्नु भएको थियो, हजुरले चाहिँ बिजनेसलाई कसरी हेर्नुहुन्छ होइन भनेर सोध्नु भएको थियो। सो मैले चाहिँ यो बिजनेसलाई how I look into this business after joining it भनेर चाहिँ भन्छु होइन। पहिला चाहिँ मैले चाहिँ बिजनेसलाई कसरी लिएको थिएँ, मैले चाहिँ बिजनेस छिर्नुभन्दा अगाडि र बिजनेस छिरिसकेपछि चाहिँ मैले बिजनेसलाई कसरी लिएको थिएँ भनेर भन्छु। मैले भन्न त अघि हल्का भनिसकेको थिएँ होइन, बिजनेसको बारेमा चाहिँ मैले बिजनेस जोइन गर्नु पछाडिको रिजन के हो भनेर बताइसकेपछि त्यसबाट त हल्का त प्रुभ भइसकेको छ। अब मलाई चाहिँ कन्टिन्यू गर्नलाई चाहिँ के भन्थ्यो भने I always have a passion to do the social work, किनभने म चाहिँ एउटा सोसल वर्कको चाहिँ स्टुडेन्ट भएको भएर मैले चाहिँ लाइफमा के गर्नुपर्छ भन्ने चाहिँ मलाई मेरो हरेक टाइममा चाहिँ मनमा डिफ्रेन्ट डिफ्रेन्ट थिङ आउँथ्यो कि can I support the kids in my back home होइन, मैले चाहिँ यति अर्न गर्न सकौँ कि मैले चाहिँ ब्याक होममा भएको एउटा या दुइटा या जति सक्छु त्यति किड्सहरूलाई चाहिँ एजुकेसनको लागि चाहिँ फन्डिङ गर्न सकौँ भन्ने कहिले लाग्थ्यो होइन। कहिले चाहिँ के गर्न पाए हुन्थ्यो, कहिले के गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ मलाई सोसल वर्कको चाहिँ एकदम हुन्छ। जस्तै मैले एकपल्ट बिचमा पनि एउटा राखेको थिएँ कि I want open the oldest home in Nepal भनेर पनि एउटा त्यो चाहिँ सोचेको थिएँ दिमागमा होइन। तर त्यसलाई चाहिँ अब वर्कआउट गर्नु पर्दो रहेछ अलिक धेरै नै होइन, मेबी इन फ्युचर होइन हुनसक्छ, पुरा हुनसक्छ। त्यो मेनिफेस्टेसन गरेको कुराहरू मेरो अहिलेसम्म पुरा भइरहेको छ। यदि मैले स्ट्रङ मेनिफेस्टेसन गरेँ र त्यसमा वर्कआउट भने I hope होइन त्यो पनि हुनसक्छ होला। सो अब मैले भन्नुपर्दा जस्तै मैले भनेँ नि होइन हजुरलाई चाहिँ म चाहिँ एउटा सोसल वर्कको चाहिँ सोसल सब्जेक्टको भनौँ न त एउटा चाहिँ स्टुडेन्ट भएको भएर चाहिँ मलाई चाहिँ सधैँ चाहिँ एउटा चाहिँ सोसल वर्क गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै थियो होइन। तर क्यानाडा गइसकेपछि चाहिँ परिस्थितिहरूले चाहिँ यस्तो बनायो कि मैले चाहिँ सोसल वर्कलाई कन्टिन्युटी नदिएर चाहिँ जति सके चाँडै चाहिँ मैले चाहिँ इन्कम जेनेरेट गर्नको लागि के राम्रो हुन्छ र मलाई फ्युचर चाहिँ केबाट सेक्योर हुन्छ मेरो बच्चाहरूको लागि, किन मैले हस्बेन्डलाई सपोर्ट गर्दै होइन, हस्बेन्ड पनि काम गर्ने म पनि काम गर्ने छ, हामीले एकअर्कालाई सपोर्ट गर्दाखेरि गरेर किन मलाई फुल टाइम होम मम बन्नु थिएन होइन, किन मैले नेपालमा जति गर्नु गरिसकेको थिएँ, म विदेश गइसकेपछि त्यही गर्छु भन्ने थिएन होइन। त्यही भएर चाहिँ मैले चाहिँ के गर्ने होला भनेर चाहिँ सोच्दा सोच्दा मैले नर्सिङमा जोइन गरेको भएर चाहिँ हेल्थ सेक्टर भनेको चाहिँ यस्तो सेक्टर कि हजुरहरू मैले भनिहालेँ जब चाहिँ इजिली पाइन्छ र जबबाट चाहिँ लाइक जबलेस हुने चान्स भनेको चाहिँ हजुरको 0.1 to 0.5% मात्र हुन्छ होला होइन। त्यही भएर चाहिँ एउटा यस्तो सेक्टर भएको भएर मैले चाहिँ यसैमा नै आफ्नो करियर बनाउन चाहिँ प्लान गरेँ। तर मनमा चाहिँ सधैँ मनको एउटा कुनामा चाहिँ लाग्थ्यो कि मलाई चाहिँ सोसल वर्क गर्न नपाएको चाहिँ एकदमै चिसो भइरहन्थ्यो होइन। यसरी टाइम बित्दै गइरह्यो र मैले त्यो कुरालाई चाहिँ सायद बिर्सेँ पनि होला, तर त्यो मैले गरेको मेनिफेस्टेसन चाहिँ मेरो चाहिँ कुनै कुरामा चाहिँ भगवान्ले पनि सायद चाहिँ सुनिरहेको थियो होला र मलाई चाहिँ यसमा चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ भुमरी यस्तो बन्दै गयो कि म चाहिँ होइन भूमिका बन्दै गयो कि मेरो चाहिँ त्यो चाहिँ पुरा भयो ड्रिम होइन। म सानो हजुरलाई स्टोरी सुनाउँदै जान्छु यसमा होइन। एक दिन चाहिँ लाइक यो बिजनेस चाहिँ मेरो अगाडि यसरी आयो होइन कि मैले सोच्दै सोचेको थिइनँ कि म बिजनेस गर्छु भनेर चाहिँ सोचेकै थिइनँ। अब फर्केर काममा जाउँ भने काममा जान मन थिएन मलाई, अहिलेको कुरालाई मैले जोड्छु ल, मलाई काममा बोलाइरहेको थियो होइन। मैले एउटा काम त गरिरहेको थिएँ, एउटा काम गरिरहेको थिएँ, मैले नाइट गर्थेँ पहिला, त्यसलाई चाहिँ मैले डेमा तानेर चाहिँ मैले बसिरहेको थिएँ, किनभने मैले पछि चाहिँ फेरि ब्याक टु वर्क जानु पऱ्यो भने चाहिँ एउटा डे गर्छु एउटा नाइट गर्छु भनेर चाहिँ मैले त्यसरी बसिरहेको बेलामा चाहिँ मलाई कामबाट बोलाउनु भयो, तर काममा जाने इच्छा थिएन होइन। अब म के गर्ने होला त, मैले चाहिँ के गरेर चाहिँ आफ्नो स्ट्याटसलाई चाहिँ मेन्टेन गर्ने होला त, कसरी चाहिँ फाइनेन्सियल स्टेबल हुने होला त आफ्टर कोभिड होइन। किनभने जति पहिला गरिरहेको थियो त्यो फेरि गर्न मन लाग्छ नि त, आफूलाई ट्राभल गर्न मन लाग्छ, फ्यामिलीहरूलाई भेट्न मन लाग्छ होइन, बच्चाहरूलाई चाहिँ उनीहरूले डिजर्भ गर्ने सबै ह्याप्पिनेस दिन मन लाग्छ। तर एउटा मात्र जब गरेर मोर्गेज तिर्ने कि होइन, बिल्सहरू तिर्ने कि, हामीले के के मात्र गर्ने, त्यो एकजनाको कमाइले के के मात्र गर्ने भन्ने हुन्छ। त्यही भएर चाहिँ त्यो सोचिरहने क्रममा चाहिँ बिजनेस मेरो अगाडि यसरी आयो कि मैले त्यो फेसबुक त्यत्तिको चलाउने मान्छे होइन, त्यही पनि मैले चाहिँ चलाइरहेको बेलामा चाहिँ मलाई चाहिँ एउटा मेरो मेन्टरको चाहिँ मैले एड देखेर होइन, त्यो हेर्दाखेरि चाहिँ यस्तो अट्र्याक्टिभ लाग्यो कि के होला त्यो बिजनेस भनेर चाहिँ एकदम बुझ्ने मन लाग्यो क्या मलाई। त्यसो बुझ्ने मन लागेपछि मैले राइट अवे मैले चाहिँ जम्प गरेर वेबिनारमा चाहिँ आफ्नो उहाँलाई चाहिँ इन्क्वायरी गरेर चाहिँ नाम दिएर मैले रेजिस्टर गरेर छिरिहालेँ होइन। त्यो गरेर छिरिसकेपछि मलाई चाहिँ वेबिनारबाट म यति इम्प्रेस भएँ कि मैले चाहिँ सेकेन्ड थटै ल्याइनँ दिमागमा कि मलाई अरू मोर जान्ने इच्छा भएर मैले चाहिँ अगाडिको स्टेपमा पनि बढिहालेँ। त्यो अगाडिको स्टेप मैले हजुरहरूलाई बार बार भनिरहेको छु, हजुरहरू चाहिँ यदि वेबिनार हेरेर चाहिँ जाने इच्छा गर्नुभएको छ भने चाहिँ टाइम चाहिँ खेर नफालेर बिजनेसको मोडल बुझ्नुहोस्। त्यो बिजनेसको मोडल बुझ्ने भनेको चाहिँ $149 तिरेर चाहिँ अगाडि जाने हो, जहाँ चाहिँ हजुरहरूले चाहिँ 8वटा भिडियो अनलक गरिदिन्छ, जहाँ हजुरहरूले चाहिँ बिजनेसको मोडललाई चाहिँ एकदमै राम्रोसँग जान्ने मौका पाउनुहुन्छ। यो बिजनेस के हो, कस्तो कस्तो मान्छेहरूले गर्न सक्दो रहेछन्, यो बिजनेसबाट चाहिँ कतिसम्म इन्कम गर्न सकिन्छ होइन, यो बिजनेसको फ्युचर के छ भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ यो बिजनेसको मोडल त्यो 149तिर भित्र छिरिसकेपछि मात्र बुझ्न सकिन्छ। हामीले त बुझाउन सक्छौँ, तर यो 2 घन्टाको कुरालाई चाहिँ अब हरेक लिजले चाहिँ यसरी सोध्नु भएर हामीले 2 घन्टा चाहिँ फोनमा कुरा गर्न थाल्यौँ भने त होइन त्यो त पोसिबल हुँदैन, किनभने हामीसँग 100 200जना लिज हुनुहुन्छ र एभ्री टाइम त्यसरी 2-2 आवर्सको चाहिँ एकजनालाई क्लास दिन थाल्यो भने त अरू टाइम त हामीले के पनि गर्न पाउँदैन होइन। त्यही भएर चाहिँ please I request you all those who are interested to go to look the opportunity होइन, to look for the looking for the opportunity to run the business or just looking for the opportunity for something new, they want try something new, so please don't hesitate होइन। त्यो $149 चाहिँ मनी ब्याक ग्यारेन्टीसँग आउँछ हजुरहरूलाई, जुन चाहिँ हजुरहरूले चाहिँ बिजनेसको मोडल बुझ्ने क्रममा अगाडि जाँदा जाँदै हजुरहरूसँग 30 डेजको टाइम हुन्छ। त्यो टाइम फ्रेमभित्र हजुरहरूले चाहिँ केही गरेर त्यो बिजनेसको मोडल मन परेन हजुरहरूलाई होइन, बिजनेसको मोडल मन परेन या हजुरहरूले चाहिँ यो बिजनेस चाहिँ मेरो लागि होइन रहेछ, मैले सबै कुरा बुझेँ मेरो लागि होइन रहेछ या मैले गर्न सक्दिनँ भन्नुहुन्छ भने हजुरहरूले चाहिँ त्यो चाहिँ रिफन्ड माग्न सक्नुहुन्छ। त्यो रिफन्ड चाहिँ हामी जस्तो जसको थ्रु चाहिँ हजुरहरूले चाहिँ रेजिस्टर गर्नुभएको छ उहाँहरूले नै हजुरलाई चाहिँ रिफन्ड गराउनुहुन्छ। यो चाहिँ ग्यारेन्टी छ हजुरहरूलाई। र हजुरहरूले अप्लाई गरेको चाहिँ रिक्वेस्ट गरेको 2 देखि 3 बिजनेस डेजभित्र चाहिँ हजुरहरूलाई चाहिँ मनी ब्याक चाहिँ ग्यारेन्टी आउँछ है।
सो त्यसमा डराउनु पर्दैन। सो म चाहिँ रिक्वेस्ट गर्छु, जति पनि मसँग कनेक्ट हुनुभएको छ या कोही अरूसँग कनेक्ट हुनुभएको छ, वेबिनारै हेरेर अड्किरहनु भएको छ, बिजनेसको बारेमा मोर जान्ने इच्छा छ, प्लिज हजुरहरूले चाहिँ $149 तिरेर चाहिँ अगाडि जानुहोस् र बिजनेसको मोडललाई बुझ्नुहोस्। त्यो बिजनेसको मोडल बुझिसकेपछि हजुरहरू चाहिँ अगाडि जाने I am 100% sure like है, जो चाहिँ हामी यस्तो लाइक माइन्डेड पिपुल छ, यस्तै अपर्च्युनिटीको खोजीमा छ, उहाँहरू चाहिँ अभियसली चाहिँ त्यो बिजनेसलाई चाहिँ जोइन गरेर चाहिँ अगाडि बढ्नुहुन्छ। जो छैन उहाँहरूलाई त रिफन्ड आइहाल्छ, त्यसको लागि त कोही टेन्सनै कुरा भएन होइन। सो मैले चाहिँ अब मैले भन्नुपर्ने क्रममा चाहिँ मैले चाहिँ आफूले चाहिँ रजिस्टर गरेँ, छिरेँ। त्यसपछि गएर रजिस्टर गरेर छिरिसकेपछि चाहिँ वेबिनार हेरेँ। वेबिनार हेरेपछि यस्तो इन्ट्रेस्ट लाग्यो कि मैले चाहिँ मोर जान्न मन लागेर मैले 149 तिरेर अगाडि पनि गएँ। अगाडि गएर मैले बिजनेसको मोडल यति राम्रोसँग बुझेँ। मैले त्यो 1 विकभित्र चाहिँ मैले यति राम्रोसँग बिजनेसको मोडल बुझेँ, रिप्ले गर्दै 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 होइन। हजुरहरूले जति चाहे रिप्ले पज गर्दै रिप्ले गर्दै पज गर्दै रिप्ले गर्दै नबुझेको ठाउँमा सुन्न सक्नुहुन्छ। यदि सुन्दाखेरि पनि हजुरले बुझ्नु भएन भने हजुर जसको थ्रु चाहिँ हजुरले चाहिँ छिर्नु भएको छ उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर बुझिनँ, यसले के भन्न खोजेको हो त भनेर भन्नुभयो भने उहाँहरूले अफकोर्स बुझाइदिनुहुन्छ होइन। त्यही भएर चाहिँ त्यति भइसकेपछि मैले चाहिँ छिरेँ होइन। छिरिसकेपछि बिजनेसको मोडल मन पर्यो, सबै भएर मैले चाहिँ बिजनेसमा चाहिँ छिरेँ। बिजनेस आइडी लिएर चाहिँ अहिले चाहिँ सक्सेसफुल्ली बिजनेस रन गरिरहेको छु। मेरो बिजनेस एकदमै राम्रोसँग रन भइरहेको छ। त्यसको लिभिङ प्रुफ चाहिँ म आफै हो होइन, किनभने मैले चाहिँ बिजनेसलाई स्टार्ट गरेँ नेपालबाट, फेरि म क्यानाडा गएँ, फेरि क्यानाडाबाट अहिले म फेरि थोरै केही समयको लागि चाहिँ फेरि नेपाल आएको छु। त्यो सबै पोसिबल भएको छ मेरो बिजनेसले गर्दाखेरि भएको हो। I am so thankful and blessed to have this business opportunity in my life, because without this business I couldn't have taken such a huge step. किनभने अब्रोडमा बसेको मान्छे यहाँ आएर 2 to 3 months चाहिँ विदाउट पे बस्नु भनेको नै एउटा चाहिँ च्यालेन्जिङ थिङ हो। यो सबै चाहिँ बिजनेसले चाहिँ मलाई चाहिँ ब्याकअप सिस्टमले चाहिँ हेल्प गरिरहेको छ। मेरो बिजनेसले चाहिँ मेरो चाहिँ उतापट्टि फाइनेन्सियल चाहिँ थिङलाई चाहिँ होइन सपोर्ट गरिरहेको भएर नै म चाहिँ यहाँ चाहिँ ढुक्कसँग बसिरहेको मेरो फ्यामिलीसँग होइन। सो हजुरहरूलाई चाहिँ त्यही हो, यदि जान्ने मौका छ बिजनेसको बारेमा भन्ने चाहिँ प्लिज छिर्नुहोस्, भित्र छिरेर हेर्नुहोस्। छिरेर हेरिसकेपछि ट्राई गरेपछि पो थाहा हुन्छ त होइन। जस्तै अब हजुरहरू चाहिँ कुनै पनि पसल सानो म जोड्न अर्को एउटा सानो कुरालाई चाहिँ यहाँ जोडिदिन्छु है त। हजुरहरू चाहिँ अब मार्केटमा जानुहुन्छ होइन, जस्तै एउटा अहिले इक्जाम्पलको लागि लिउँ कि राइस त सबैले, चामल त सबैले खाइहाल्नुहुन्छ होइन। अब बजारमा जानुहुन्छ, चामल लिन जानुभयो हजुरहरू होइन, त्यो चामल लिने क्रममा चाहिँ थुप्रै थरीको ब्रान्डहरू हुन्छ त्यहाँ पसलमा। हजुरहरू चाहिँ अब कन्फ्युजन भयो, बासमतीकै लिउँ न इक्जाम्पल, बासमतीकै हुनुभयो भने के के छ, हुलास छ, आरती छ, जास्मिन छ, लट अफ भेराइटी छ, ब्रान्डहरू छ होइन। अब कुन लिने त? जबसम्म हजुरहरूले त्यो चामल ल्याएर घरमा ल्याएर पकाएर खानु हुँदैन, त्यसको टेस्ट लिनुहुन्न, तबसम्म हजुरलाई कसरी थाहा हुन्छ कि चामल राम्रो छ कि छैन होइन? मैले फ्युचरमा चाहिँ यो चामललाई चाहिँ कन्टिन्युटी गर्ने कि नगर्ने या अर्को अप्सनलाई खोज्ने हो। त्यस्तै गरेर बिजनेस पनि जबसम्म हजुरले चाहिँ ट्राई गर्नुहुन्न, बिजनेसको मोडलै बुझ्नुहुन्न, त्यो चामल जसरी सुँघ्छौँ नि पहिला हामीले चाहिँ ट्राई गर्ने भनेको सुँघ्ने हो। यो बिजनेसको मोडल बुझ्ने भनेको $149 तिर चाहिँ भित्र चाहिँ जबसम्म हजुरले चाहिँ ट्राई नै गर्नुहुन्न तब हजुरहरूलाई कसरी थाहा हुन्छ कि बिजनेस कस्तो छ भनेर? हजुरले चाहिँ कसरी आइडिया लगाउन सक्नुहुन्छ स्क्याम हो, यो चाहिँ हाम्रो लागि होइन, यो चाहिँ हामीले गर्न सक्दैनौँ, कसरी थाहा हुन्छ हजुरलाई? थाहा हुँदैन नि होइन। हो, त्यही भएर चाहिँ प्लिज भित्र छिर्नुहोस्। त्यो भित्र छिरेर हजुरहरू चाहिँ भोलि फ्युचरमा नि त्यो बिजनेस जोइन गर्नको लागि हजुर चाहिँ अगाडि बढ्नुहुन्छ नि, त्यो अगाडि बढ्दाखेरि चाहिँ यो $149ले हजुरहरूलाई के के दिन्छ थाहा छ हजुरहरूले? लाइफ टाइम ट्रेनिङ दिन्छ हजुरहरूलाई। 7वटा सोसियल मिडियाको प्लेटफर्म छ जहाँ चाहिँ हजुरहरूलाई चाहिँ unlimited training, life time training पाउनुहुन्छ हजुरहरूले। हजुरलाई केही पनि चलाउन आउँदैन, टिकटक चलाउन आउँदैन, फेसबुक चलाउन आउँदैन, युट्युब चलाउन आउँदैन, नो वरिज, कोही पनि टेक सेभी हुँदैन। इभन म पनि चलाउँथेँ, तर आफ्नो नर्मल लाइफलाई चाहिने कुराहरू मात्र चलाउँथेँ, त्योभन्दा बढी एडभान्स चाहिँ मलाई टेक्नोलोजी केही पनि थाहा थिएन। तर यो बिजनेसमा छिरिसकेपछि यो बिजनेसले चाहिँ मलाई यति क्यापेबल बनायो। मलाई चाहिँ फाइनेन्सियल ग्रोथ मात्र होइन कि मेरो चाहिँ पर्सनल ग्रोथ पनि यस्तो भएको छ। म मिडिया साईबाट, म मिडिया इन्ट्रोभर्टबाट मिडिया एक्सट्रोभर्ट बनेँ। म यसरी लाइभमा आएर मान्छेहरूको अगाडि चाहिँ बोल्न थालेँ म होइन।
मलाई कतिवटा एप्सहरू चलाउन आउँथेन, त्यो एप्सहरू चलाउन आयो। मलाई चाहिँ फेसबुक भनेको त प्रायः सबैले चलाउँछ, युट्युबहरूमा चाहिँ कसरी पोस्ट गर्ने, फेसबुकहरूमा चाहिँ कन्टेन्टहरू कसरी क्रिएट गर्ने होला, कस्तो खालको कन्टेन्ट क्रिएट गर्नुपर्ने होला, कसरी मान्छेलाई चाहिँ एट्र्याक्ट गर्ने होला, कसरी बोल्ने होला भन्ने कुराहरू चाहिँ सबै हजुरलाई चाहिँ यो बिजनेसले सिकाउँछ, कुनै पनि अरू बिजनेसले सिकाउँदैन। र यो सबै कुराहरू चाहिँ हजुरलाई जुन त्यो 149 तिर अहिले हजुरलाई चाहिँ $149 तिर्न यति गाह्रो भइरहेको छ नि, त्यो $149ले चाहिँ हजुरलाई चाहिँ लाइफ टाइम ट्रेनिङ दिन्छ, हजुरको पर्सनल ग्रोथ गर्छ। हजुर जुनै पनि सेक्टरमा भोलि जान्छु भनेर जानु चाहनुभयो भने यो यहाँबाट लिएको ट्रेनिङहरूले चाहिँ हजुरहरूलाई चाहिँ कहीँ पनि सक्सेसफुल बनाउँछ होइन। सो यो चाहिँ ग्यारेन्टीका साथ भन्छु म, किनभने म आफूमा भएको पर्सनल ग्रोथ देखेर नै म आफ्नो पर्सनल जर्नी नै हजुरहरूलाई सेयर गरिरहेको छु होइन। सो यो चाहिँ म ग्यारेन्टीको सँग भन्छु हजुरहरूलाई होइन। बाँकी अर्न गर्ने, कति अर्न गर्ने, कतिसम्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ सबै हामी सबै डिफ्रेन्ट डिफ्रेन्ट पर्सनको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेभल अफ होइन हार्डवर्कमा डिपेन्ड गर्छ। तर पर्सनल ग्रोथ भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ ट्रेनिङले सबैको हुन्छ, पर्सनल ग्रोथ चाहिँ सबैको हुन्छ होइन। सो मैले चाहिँ अब यो बिजनेस जोइन गरिसकेपछि मैले हजुरहरूलाई जस्तै भने नि, मैले चाहिँ एकदम सोसल वर्क गर्ने इच्छा थियो मलाई चाहिँ होइन। मैले पढेकै सोसल वर्क पढेकै नै, रुरल डेभलपमेन्ट पढेकै नै सोसल वर्क गर्छु भनेर हो। र यो बिजनेस जोइन गरिसकेपछि चाहिँ मलाई चाहिँ अब अहिलेको त मैले बिजनेस जोइन गर्नुभन्दा अगाडि चाहिँ कस्तो कस्तो अपर्च्युनिटी देखेर चाहिँ म अट्र्याक्ट भएर बिजनेसलाई जोइन गरेँ भन्ने भयो होइन। तर यो बिजनेस जोइन गरिसकेपछि मेरो चाहिँ एभ्री डे चाहिँ आफ्नै पर्सनल ग्रोथ हुँदै गएर मैले नयाँ नयाँ मान्छेहरूसँग भेट्ने मौका पाएँ, नयाँ नयाँ बिजनेस ओनरहरू, नयाँ हाम्रो टप लिडर्सहरूलाई चाहिँ भेट्ने मौका पाएँ, उहाँहरूको कुराहरू सुन्ने मौका पाएँ होइन। अनलाइनमा होस् या पर्सनली होस् उहाँहरूलाई भेट्ने मौका पाएँ, सबैको कुरा सुन्ने मौका पाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो बिजनेसको बारे, बिजनेसमा चाहिँ यति ब्लेस्ड भएको छु बिजनेस पाएर चाहिँ कि यो बिजनेस जोइन गरिसकेपछि मैले चाहिँ आफ्नो र आफ्नो फ्यामिलीको साथसाथै चाहिँ पुरै कम्युनिटीलाई पनि सपोर्ट गर्न सक्छु र सपोर्ट गर्ने मौका पाएको छु भन्नेमा चाहिँ यति गर्व फिल हुन्छ होइन। यही नै त हो सोसल वर्क भनेको होइन। बिजनेस गरेर त इन्कम त सबैको भइहाल्छ, सुनर र लेटर त इन्कम हुन्छ होइन, कसैको चाँडै होला कसैको ढिला होला, इन्कम त सबैको हुन्छ, हामीलाई चाहिँ पेसेन्स चाहिन्छ, सबैको हुन्छ। तर साइड बाई साइड मेरो भित्री मनमा भएको मेरो आकाङ्क्षा जुन सोसल वर्क गर्ने थियो त्यो पनि साइड बाई साइड चाहिँ अब पुरा हुँदै जान्छ। त्यही भएर म चाहिँ यस्तो थ्याङ्कफुल छु होइन। अब हजुरहरूले चाहिँ सोसल वर्क चाहिँ कसरी हुन्छ होला त भनेर पनि सोच्नु भएको होला, कतिजनाले चाहिँ अब अहिले सोचिरहनु भएको होला। सोसल वर्क चाहिँ यस्तो सेन्समा मैले सोसल वर्क भनेको हो भने मैले चाहिँ अब 100जना मान्छेमा चाहिँ होइन, अब जस्तै मेरो लिड चाहिँ भनौँ न, मलाई चाहिँ मेरो लिड भनेको चाहिँ मेरो चाहिँ वेबसाइटमा चाहिँ जो चाहिँ नाम र इमेल हालेर रजिस्टर गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले लिड्स भन्छौँ हो। त्यो लिड्सहरू 100जना आउनुभएको लिड्सहरूमा मैले एकजनाको पनि यो बिजनेस मोडललाई चाहिँ उहाँहरूलाई चाहिँ बुझाउन सकेँ, how we can earn and how this business can change your life from zero to top level भनेर चाहिँ होइन, मैले यदि उहाँहरूलाई बुझाउन सकेँ होइन भने चाहिँ के हुन्छ त, बुझाउन सकेँ भने चाहिँ मैले चाहिँ आफूलाई चाहिँ यति सक्सेस भएको चाहिँ फिल गर्छु होइन। त्यही भएर पनि मैले चाहिँ यसलाई चाहिँ सोसल वर्क भनेर चाहिँ बिजनेसलाई चाहिँ सोसल वर्क भनेर चाहिँ भने हजुरहरूलाई होइन। त्यस्तै गरेर मैले चाहिँ उहाँहरूलाई के दिनुपर्छ, मैले न उहाँहरूलाई चाहिँ जस्तै मेरो लिड्सहरूलाई न मैले चाहिँ आफ्नो पैसा दिनुपर्ने हो, न केही दिन टाइम केही गर्नुपर्ने हो। मैले उहाँहरूलाई दिने भनेको के त, उहाँहरूले चाहेको बेलामा मैले सोधेको बेलामा चाहिँ उहाँहरूको चाहिँ क्वेरिजहरूलाई दूर गर्ने र उहाँहरूलाई चाहिँ परेको बेलामा चाहिँ टाइम दिने होइन। त्यति मैले आफ्नो नलेज सेयर गरेर कसैको जीवनमा चाहिँ यदि चेन्ज ल्याउन सक्छु, कसैको जीवनमा चाहिँ खुसी ल्याउन सक्छु, कसैको परिवारलाई चाहिँ अपलिफ्ट गर्न सक्छु भने त्योभन्दा ठुलो सोसल वर्क के हो त? यही नै त हो सोसल वर्क गर्ने मान्छेले गर्ने भनेको यही त हो नि होइन सोसल वर्कमा। सो यो त भयो मेरो चाहिँ प्यासनको। अब मेरो चाहिँ आफ्टर जोइनिङ this business होइन कस्तो रहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ म यो बिजनेस जोइन गरिसकेपछि यति रिल्याक्स छु, यति रिल्याक्स छु होइन। मैले चाहिँ एउटा मात्र जब, मैले भने एउटा मात्र जब गरेर बाँकी सबै बिजनेस पाइसकेको सबै जबहरूलाई चाहिँ लाइक आफ्टर पेन्डेमिक सबै जबहरूलाई क्विट गरेर बसेको मान्छे एउटा जब गरेर अहिले मैले बिजनेसलाई चाहिँ साइड बाई साइड रन गरिरहेकी छु होइन। जहाँ चाहिँ अब एकदम इम्पोर्टेन्ट पार्ट के हो त, मैले चाहिँ जो तिनवटा तिनवटा जब गर्ने ठाउँमा एउटा जब गरेर यो बिजनेस रन गरिरहेकी छु अहिले। त्यो दुईवटा जबको मनी चाहिँ मलाई यो बिजनेसले दिन्छ भने चाहिँ कति रिल्याक्स छ हेर्नु। मैले फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु, जति टाइम स्पेन्ड गर्न मलाई ट्राभल गर, उनीहरूसँग क्वालिटी अफ टाइम स्पेन्ड गर, घरमै बसेर होइन। मेरो डे अफमा पनि म काममा जान्थेँ, कहिले 10 घन्टा काम गर, कहिले 12 घन्टाको काम, कहिले स्ट्रेटली 10 दिनदेखि 12 दिन कन्टिन्युसली काम गर, त्यस्तो काम गरिरहेको मान्छे अहिले मैले एउटा जब मात्र गरेर बाँकी टाइममा चाहिँ मैले बिजनेसलाई चाहिँ 1देखि 2 घन्टा मात्र टाइम दिएर त्यो जबले अर्को जबले दिने इन्कम चाहिँ मैले चाहिँ यही बिजनेसले दिएको छ भन्दा योभन्दा चाहिँ थ्याङ्कफुल हुने ठाउँ त केही पनि छैन बिजनेसमा। सो जति पनि भ्युवर्स हुनुहुन्छ, अहिले मलाई जतिले पनि लाइभमा हेरिरहनु भएको छ या जो कोहीले पछि मलाई चाहिँ मेरो चाहिँ रिप्ले हेर्नुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु, don't sit and think, आउनुहोस्, जोइन गर्नुहोस्, ट्राई गर्नुहोस्। You never know होइन, हजुरहरूले खोजेको अपर्च्युनिटी यही नै हो कि हजुरहरूको एउटा राइट डिसिजनले आफ्नो र आफ्नो सबै परिवारको चाहिँ वरिपरि, परिवारको साथसाथै आफ्नो वरिपरि भएको कम्युनिटीको पनि अपलिफ्ट हुन्छ। म त आजकल निन्द्रामा त कस्तो के पनि सोध्छु भने होइन, निन्द्रा सुत्यो, सुतेर यसो बिउजिन्छ नि त। अब किनभने सुत्ने बेलामा जहिले पनि म चाहिँ एउटा चाहिँ कसैको पनि एउटा चाहिँ सोहरू चाहिँ हेरेर सुत्छु होइन, लाइक लाइभ सोहरू हुन्छ हाम्रो लिडरहरूको या हाम्रो चाहिँ मास्टर माइन्डहरू हुन्छ या कतिले चाहिँ लाइभहरू गरिरहनु भएको हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट लाइक बिजनेस ओनरहरूसँगको लाइभ सोहरू भएको हुन्छ। त्यो हेरिसकेपछि चाहिँ म जहिले पनि जानुभन्दा अगाडि त्यो हेरेर सुत्छु र निन्द्राबाट बिउजिँदा पनि म त के सोध्छु नि, आज चाहिँ कसैको लाइफलाई चाहिँ अपलिफ्ट गर्ने, लाइक भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ आज कसैको लाइफलाई चाहिँ अपलिफ्ट गर्ने चाहिँ अपर्च्युनिटी गर्नु अपर्च्युनिटी पाए पनि कस्तो हुन्थ्यो होला भनेर चाहिँ म उठ्छु होइन बिउजेपछि। र कुनै यस्तो दिन हुन्छ जहाँ चाहिँ मैले चाहिँ आफ्नो बिजनेसको मोडललाई चाहिँ सेयर गर्ने अपर्च्युनिटी गुमाएँ भने चाहिँ त्यो दिन चाहिँ मलाई चाहिँ एकदम ब्याड फिल हुन्छ। सो म चाहिँ जहिले पनि बेडमा जानुभन्दा अगाडि चाहिँ यही कुरा लिएर चाहिँ होइन, अब भोलिको दिन कस्तो होला, भोलि चाहिँ मेरो लाइफमा चाहिँ यस्तो अपर्च्युनिटी फेरि आउँछ कि भनेर त्यो होपमा जान्छु होइन। र उठेपछि चाहिँ आज के गर्ने होला त, कोसँग कुरा गर्ने होला त, को चाहिँ इन्ट्रेस्टेड छ र उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट भएको मान्छेलाई चाहिँ कसरी अगाडि लान सकिन्छ होला त, उहाँको लाइफमा कसरी चेन्ज गर्ने होला त, यस्तो राम्रो बिजनेस प्लेटफर्म छ, यस्तो राम्रो अपर्च्युनिटी छ, यो कसरी सेयर गर्ने, कसरी उहाँहरूलाई चाहिँ बुझाउने होला त, सायद मैले यत्रो लिड्स आउनुभएको छ, यत्रोलाई बुझाउन कस्तो नसकेको होला त, कसरी बुझाउँदाखेरि चाहिँ उहाँहरूको लाइफमा चेन्ज हुन्छ होला, उहाँहरूको परिवार सबै खुसी हुन्छ होला, उहाँहरूको पनि मेरो जस्तै बच्चाहरू हुनुहुन्छ, उहाँहरूको लाइफमा पनि उहाँहरूले पनि क्वालिटी अफ टाइम चाहिँ फ्यामिलीहरूसँग स्पेन्ड गर्दै बिजनेस रन गर्न सक्नुभयो भने त्योभन्दा चाहिँ मेरो लाइफमा चाहिँ ब्लेसिङ्स के होला त भनेर चाहिँ होइन मैले चाहिँ जहिले पनि सोचिरहेको हुन्छु। सो अझ पनि हजुरहरूलाई चाहिँ फेरि एउटा अहिले भर्खर भर्खरै चाहिँ एउटा गुड न्युज आएको छ हाम्रो बिजनेसमा चाहिँ। त्यो चाहिँ के हो भने यो हाम्रो चाहिँ बिजनेसले चाहिँ 1 मन्थको चाहिँ हाम्रो प्रमोसन राखेको थियो होइन। अक्टोबर महिनामा चाहिँ जो पनि यो बिजनेसमा जोइन गर्नुहुन्छ उहाँहरूले चाहिँ स्टेप 1, स्टेप 2लाई स्किप गरेर स्टेप 3मा चाहिँ डाइरेक्ट जान सक्नुहुन्छ भनेर चाहिँ एउटा चाहिँ प्रमोसन ल्याउनु भएको थियो होइन। त्यो प्रमोसन चाहिँ अक्टोबरको एन्डमा गएर चाहिँ सकिने थियो। उहाँहरू चाहिँ हाम्रो यो नयाँ नयाँ बिजनेस ओनरहरू चाहिँ यति एक्साइटमेन्टका साथ चाहिँ अगाडि आउनुभयो कि उहाँहरूले चाहिँ यो प्रमोसनलाई चाहिँ अर्को चाहिँ तन्काएर चाहिँ नोभेम्बरको एन्डसम्मलाई राख्नुभएको छ। सो हजुरहरू जति पनि चाहिँ बिजनेस चाहिँ जोइन गर्ने प्लानमा हुनुहुन्छ, बिजनेसको मोडल बुझ्दै हुनुहुन्छ, म पनि गर्न सक्छु, जोइन गरौँ कि भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ प्लिज चाँडै गर्नुहोस्, यो अपर्च्युनिटीले चाहिँ नगुमाउनुहोस् होइन, जति सके चाँडै ग्र्याब गर्नुहोस्। हजुरहरूले चाहिँ यो चाहिँ एक स्टेप दुई स्टेपलाई चाहिँ हजुरहरूले चाहिँ स्किप गरेर चाहिँ तेस्रो स्टेपमा जाने भनेको नै हजुरहरूको चाहिँ स्टार्टिङको इन्कम भनेको नै हजुरहरूको चाहिँ $2000देखि चाहिँ $3000सम्मको चाहिँ यस्तै 2500देखि चाहिँ 3500सम्मको चाहिँ डलर चाहिँ हजुरले चाहिँ फर्स्ट स्टेपमा नै हजुरले चाहिँ कमाउन सक्नुहुन्छ। सो जति पनि भ्युवर्सहरूले चाहिँ मलाई हेरिरहनु भएको छ, जति पनि भ्युवर्सहरू फलोवर्सहरूले चाहिँ मेरो पेजमा आएर चाहिँ होइन क्वेरिज गरिरहनु भएको छ, यो बिजनेसलाई चाहिँ कसरी जोइन गर्ने होला, के गर्ने होला, या कसैले चाहिँ मसँग फन्डिङ छैन भनेर भनिरहनु भएको छ होइन। हेर्नु, फन्डिङ भनेको चाहिँ यो बिजनेस जोइन गर्ने भनेको चाहिँ कस्तो भने हजुरहरूले चाहिँ टन्न पैसा भएर चाहिँ अनि बिजनेसमा इन्भेस्ट गर्ने होइन क्या। बिजनेसमा चाहिँ इन्भेस्ट गरेर बिजनेसबाट चाहिँ अर्न गर्ने हो, होइन? आफू आफू रिच भएर बिजनेसमा इन्भेस्ट गर्ने होइन क्या। बिजनेसबाट चाहिँ अर्न गरेर चाहिँ आफू रिच हुने हो नि त, होइन? त्यही भएर चाहिँ हेर्न, कतिजनाको चाहिँ अब कस्तो हुन्छ नि, ब्याङ्कमा चाहिँ पैसा यत्तिकै बसिरहेको हुन्छ, होइन? उहाँहरू चाहिँ अफकोर्स है, मैले चाहिँ यसलाई चाहिँ यो कुरा चाहिँ किन एड गर्न चाहेँ भनेको चाहिँ किनभने बिजनेस भन्ने कुरा आइसकेपछि जहिले पनि इन्भेस्ट हुन्छ। इन्भेस्टमेन्ट, विदाउट इन्भेस्टमेन्ट चाहिँ बिजनेस हुँदैन है। सो यहाँ चाहिँ क्लियर हुनुहोस् कि अब हामीले चाहिँ एक स्टेपमा जानु, स्टेप बाई स्टेप भनेर भनेको हुन्छ नि, ए स्टेप बाई स्टेप जानुपर्छ। फर्स्ट स्टेप पार गर्नुभयो, अब सेकेन्ड स्टेप पार गर्नुभयो, अब थर्ड स्टेप भनेर हुन्छ नि, हो। सो सबैजना क्लियर हुनुहोस्, हजुरहरूले चाहिँ बिजनेस गर्न लाउनु भएको हो। सो बिजनेसमा इन्भेस्टमेन्ट हुन्छ, तर त्यो कति इन्भेस्टमेन्ट गर्ने, के को लागि गर्दै हुनुहुन्छ हजुरहरूले, किन गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हजुरहरू चाहिँ स्टेप बाई स्टेप गएपछि मात्र थाहा हुन्छ। हामीले चाहिँ अहिले हजुरहरूलाई भनेर थाहा हुँदैन। सो स्टेप सेकेन्डमा गएर हजुरले बिजनेसको मोडल बुझ्नै पर्छ। त्यो बिजनेसको मोडल बुझ्नको लागि हजुरहरू सेकेन्ड स्टेपमा जानुहोस्, होइन? तर मैले चाहिँ भन्न खोजेको के हो भने, किन जोड्न खोजेको हो भने यो कुरालाई चाहिँ इन्भेस्टमेन्ट अब हजुरहरूले चाहिँ पछि सोध्नु, मलाई कतिजनाले सोध्नु पनि भइसक्यो, अब म्याडम बुझाइदिनुहोस् नि त, अब यो इन्भेस्टमेन्ट त आउँछ होला नि त, अब कतिजनाले चाहिँ ट्रेडिसनल बिजनेस गरिरहनु भएको रहेछ, होइन, तर बुझाइदिनुहोस् न भन्दा अफकोर्स हजुरहरूको इन्भेस्ट त हुन्छ है, तर कति इन्भेस्ट गर्ने भन्ने कुरा हजुरमा डिपेन्ड गर्छ र हजुरले केमा इन्भेस्टमेन्ट गर्न आउनु भएको छ त्यो थाहा पाएर हजुरहरूले चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि इन्ट्रेस्टेड भएर इन्भेस्टमेन्ट गर्ने हो, होइन? सो त्यही भन्छु म चाहिँ। अब आजको भिडियो चाहिँ हाम्रो 45 मिनट माथि गइसक्यो, होइन? सो मैले चाहिँ हजुरहरूलाई चाहिँ आज चाहिँ के के टपिक्स कभर गरेँ भने हु एम I, होइन? अनि मैले रिजन चाहिँ के हो, बिजनेस जोइन गर्नु पछाडिको रिजन के हो र यो बिजनेस जोइन गरिसकेपछि मेरो लाइफमा चाहिँ कसरी यो बिजनेसलाई चाहिँ मैले कसरी लिएँ, होइन? जोइन गर्नुभन्दा अगाडि चाहिँ, बिजनेस जोइन गर्नुभन्दा अगाडि र बिजनेस जोइन गरिसके पछाडि चाहिँ मेरो वे अफ थिङ्किङ बिजनेसको लागि चाहिँ कस्तो भयो त भन्ने कुरा चाहिँ मैले चाहिँ हजुरहरूलाई सेयर गरेँ, होइन? म चाहिँ यहाँ एउटा अर्को एड गर्न चाहन्छु। कविता बिरारीजीले पनि हेरिरहनु भएको रहेछ मलाई चाहिँ लाइभमा, होइन? कविता बिरारीले भन्नुभएको छ, "Thank you for sharing your story and explanation more about this business" भन्नुभएको छ। Thank you Kavita for watching me live. यस्तै अब हजुरहरू जतिले पनि अब क्वेरिजहरू छ हजुरहरूको चाहिँ मलाई चाहिँ, जस्तै मेरो लिडहरू हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ क्वेरिजहरू चाहिँ ड्रप गर्न सक्नुहुन्छ यदि छ, होइन? अरू केही क्वेरी छ, योभन्दा अरू केही क्वेरी छ, बिजनेस जोइन गर्नुभन्दा अगाडि चाहिँ केही क्वेरी छ या हजुरहरूले चाहिँ 149 तिरेर अगाडि बढिसकेको मान्छेहरूलाई चाहिँ केही क्वेरी छ भने चाहिँ मलाई चाहिँ हजुरले चाहिँ त्यो चाहिँ ड्रप गर्न सक्नुहुन्छ। मेरो मेसेन्जरमा मेरो गएर चाहिँ ड्रप गर्न सक्नुहुन्छ। त्यो क्वेरिजलाई लिएर चाहिँ मैले चाहिँ यस्तै गरेर फेरि अर्को अर्को लाइभ सेसन लिएर आउँछु, होइन? टिल then चाहिँ हजुर चाहिँ टेक केयर, शुभरात्रि। हजुरको दिन चाहिँ राम्रोसँग जाओस्। जसको पनि दिन स्टार्ट गरिरहनु भएको छ, जसको चाहिँ रात सुरु भएको छ, उहाँहरूको लागि चाहिँ शुभरात्रि भनेर चाहिँ आजको लाइभ सेसनलाई चाहिँ म एन्ड गर्न चाहन्छु। हस् त, thank you.